यो विज्ञानले पनि भन्या हुन्छ त फास्टिङ गर्नुपर्छ हप्तामा एक दिन भनेर, हो कि होइन? हप्तामा एक दिन किन गर्नु? 15-15 दिनमा आउने हो एकादशी, एकादशीको दिन फास्टिङ गरिदिनुहोस् न, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। व्रत बस्दिनुहोस् एक दिन, अन्न नखानुहोस्, सकेसम्म अन्न खानु हुँदैन। एकादशीको व्रत विधि छ। दशमीको दिन बेलुकादेखि शुद्ध भएर पवित्र भएर एकादशीको दिन दिनभरि व्रत गरेर द्वादशीको दिन व्रतको पारायण गर्नुपर्छ। अब खानै नहुने, अब गाह्रो छ, साह्रो स्थिति छ भने फलाहारहरू सक्दा त अब निराहार बस्ने हो, जल पनि नलिने हो, तर अब सकिँदैन त्यो त, आफूले जो सकिन्छ त्यही कुरा भन्नु पर्यो। म आफै सक्दिनँ, प्रेसर लो भएर ढल्छु, हैन? त्यही भएर फलाहार के सात्विक कुराहरू छ, अन्नदेखि बाहेकका कुराहरूलाई हामीले ग्रहण गर्न सकिन्छ एकादशीको व्रतको। अब यो विजय एकादशीको महिमा धेरै अपरम्पार छ। नारदजी महाराजले युधिष्ठिरजी महाराजलाई सम्झाउनु भएको प्रसङ्ग पनि छ। जब भगवान राघवेन्द्र सरकार भनेको राम वनमा जानुभएको बेलामा माता सीताको रावणले हरण गरेर लिएर गयो। त्यस अवस्थामा सीताको वियोगमा तडपेर भड्किरहनु भएको बेलामा, मार्ग नभेटिरहनु भएको बेलामा एकजना सन्तले भगवान राघवेन्द्र सरकारलाई यस एकादशीको व्रत बस्ने आदेश दिएपछि, उपदेश दिएपछि अनि यस विजया एकादशीको व्रत भगवान रामले पनि बस्नुभएको थियो। आजको एकादशीको ठुलो महिमा छ। आजको एकादशीको दिन तपाईले गरेका प्रत्येक कर्महरू भगवान प्रति समर्पित हुन्छन्। यस्ता विशेष तिथिहरूमा हजुरले राम्रो काम गर्नुभयो भने त्यो राम्रो कामको पनि फल तपाईलाई प्राप्त हुन्छ। नकारात्मक कर्म गर्नुभयो भने पनि यस्ता दिनहरूको फल चाहिँ अवश्य प्राप्त हुन्छ है एकादशीको विशेष दिनमा। आजको दिन सकेसम्म राम्रो कार्य गर्नुहोस्। सकिन्छ गरिबलाई, दुखीलाई थोरै थोरै सेवा गर्ने, सहयोग गर्ने, आफ्नो तर्फबाट के हुन्छ पशुपक्षीलाई यसो केही खुवाउने, कुनै मठ मन्दिर पाटी पौवामा सकिन्छ थोरै थोरै दान गर्ने। यी सबै महिमाहरू एकादशीको महिमा अन्तर्गत आउँछन्। र यस्ता तिथि।